एक रुपियाँ सहयोग गरेको छैन देशलाई, होइन? खेल मैदान बनाउने तपाईँको पैसाले बा घर बनायो कि, हाम्रो त त्यस्तो पो हुन्छ, होइन? बाटो बनाउने पैसाले घरको तल थपिरहेको हुन्छ।
भनेपछि राजनीतिकरण धेरै हाबी हुँदाखेरि चाहिँ खेल जगत
यो क्युआरको पैसा भनेर पार्टीलाई धेरै नै गुनासो आउँछ होइन। हामीले धरानको विकासको लागि क्युआर दिएको, तपाईँ पश्चिममा गएर झुलुङ्गे पुल बनाउने, त्यहाँ जान खाएर बस्ने कार्यकर्ता भनेर हजुरकै कमेन्टमा
त्यो भन्न पाउँछ त लोकतन्त्रमा। मैले अघि भने त लोकतन्त्रमा कसैको मुख थुन्नु हुँदैन, भन्न पाउँछ, चालु रहन्छ।
अब क्युआर बन्द हुन्छ कि क्युआर चालु नै रहन्छ?
अब फेरि हामी अर्को फेरि प्रोजेक्ट गर्छौँ, त्यसमा पनि
भनेपछि क्युआर पार्टी भन्दा तपाईँलाई केही फरक पर्दैन अहिले।
त्यसो होइन, त्यसो होइन, त्यसो होइन, त्यसो होइन, त्यसो भन्ने सुन्नु न, त्यसो भन्ने मान्छेले कति सहयोग गरेको छ प्रुफ देखाओस् न त, अनि भन्न पाउँछ क्या।
जनताले भनिरहेको छन् क्युआर पार्टी, क्युआर पार्टी मात्रै भन्छन्, तर।
अब त्यसो भन्ने मान्छेले सुन्नु न, अब त्यसो भन्ने मान्छेले उसले सेन्ड गरेको त्यो रिसिप्ट पनि त्यो होइन स्क्रिनसट गरेर भन्दा चाहिँ राम्रो हुन्छ, नत्र नभन्नु, तपाईँहरूको अधिकार छैन।
हजुरकै कमेन्टमा।
ल, हावामा एक रुपियाँ सहयोग गरेको छैन देशलाई, होइन? त्यस्तो छ क्या, त्यसले गर्दाखेरि त्यो हो। ल हस् त के हो, त्यो बालनको वरिपरि हिँड्ने, रविको वरिपरि हिँड्ने मान्छेले चाहिँ जागिरको आशा गरे हुँदैन त, होइन? अनि केपी ओलीको वरिपरि हिँड्ने मान्छेलाई चाहिँ केपी ओलीले भर्ना गरिरहेको छ, उसैको राखेर बस्छ त, सबै निकालिदिइहाल्छ नि। त्यो राजनीतिक नियुक्ति त तपाईँको सरकार चेन्ज हुने बित्तिकै स्वत गइहाल्छ नि, त्यो स्वाभाविक कुरा हो क्या, छाया जस्तो हो क्या त्यो चाहिँ। जस्तै मेरो स्वकीय सचिव थियो त्यो धरानमा, होइन? अब मैले छोडिदिएँ अनि स्वकीय सचिव चाहिँ बसिरहेको छ त,
स्वत तपाईँ सबै सकियो।
छाया हो भन्छु झन्, होइन?
छाया।
अब मेरो छाया त म उभिन्जेल त होला नि त, होइन र? हो कि भन्नु न, म बस्दा छाया पनि बस्नु पर्यो, उभ्दा उभिनु पर्यो, होइन?
हो हो,
त्यो हो क्या। अनि त्यो राजनीतिक नियुक्ति भनेको चाहिँ छाया नियुक्ति हो, जो चाहिँ तपाईँको जुन सरकार जसको सरकार आउँछ उसको हुन्छ।
छैन,
अहिले अब के अरे रासपाले मान्छे के अरे भर्ती गर्यो भनेर म चाहिँ विरोध गर्दिनँ। किन गर्दिनँ भन्दाखेरि के अनि एमाले भर्ती गरेको मान्छेसँग काम गर्छ त उसले, टेर्दै टेर्दैन, अनि उसको पाएक चाहियो, होइन र?
मिल्दैन, मिल्दैन त्यो। हो हो हो
अब तपाईँको सेक्युरिटीदेखि लिएर हरेक कुरा, अब स्थायी कर्मचारी भए पनि सरुवा गर्छ क्या, होइन?
हो हो
अब जस्तै फर इक्जाम्पल प्रधानमन्त्रीको बडीगार्डहरू, उसको त्यो सेक्युरिटी तपाईँको चाहिँ च्यानल है, अब पुरानो सेटअपलाई त लिँदैन नि उसले, होइन?
हो हो, लिँदैन, पक्कै
उसको नजिकको को छ, स्वकीय सचिव को छ, कसलाई विश्वास लाग्छ, उही मान्छेको सेटअप लिन्छ नि, होइन?
लिने हो,
पुरानोलाई सरुवा गरिदिन्छ, स्वाभाविक कुरा हो, त्यसलाई ठुलो कुरो मान्नु पर्दैन। अरू तपाईँको विपक्षी प्रतिपक्षीहरूले अरू ठुलो गीत गाउनु पर्दैन यो विषयमा चाहिँ, यो चाहिँ स्वाभाविक हो, म चाहिँ यसलाई चाहिँ केही मान्दैन।
मान्नु पर्दैन। अब अघि यहाँले स्वकीयको कुरा उठाइरहँदाखेरि यहाँसँग पनि धेरैले आशा गरेको छ कि माननीय हर्क साम्पाङले एकजना सहयोगी राखिदिएको हो भने कमसेकम उहाँ बिजी हुँदाखेरि फोन उठ्थ्यो अनि समस्याहरू राख्न पाइन्थ्यो भने
ए म चाहिँ नराख्ने हो, म बिजी नै छुइनँ, म यत्रो फुर्सद छु, तपाईँलाई एक घन्टा इन्टरभ्यू दिँदैछु भरे अर्कोलाई दिन्छु, गिटार छैन र मात्रै न दुईवटा गीत पनि बनाइहाल्छु म, फेरि टिकटकमा पनि देखा परिरहेको हुन्छु, दार्चुला पनि पुगिहाल्छु, सदनमा पनि भ्याइहाल्छु, श्रमदान गरिहाल्छु, ओखलढुङ्गा जान्छु, अब पोखरा पुगिरहेको हुन्छु, म त सबैतिर फुर्सद यति छ कि होइन।
फुर्सद छ भने पनि तपाईँ
अरूले पनि अलिक काम दिए पनि हुन्थ्यो भन्छु म चाहिँ, एक एक डोको यसो चाहिँ नि होइन, किताबहरू लिएर त्यहाँ पढ भने पनि हुन्थ्यो, म त पढ्थेँ त सबै भ्याउँथेँ।
के अरे यो
सबै कुरो भ्याइरहेको छ छैन, दार्चुला मै पुगेर आएको होइन।
अहिले भ्याइरहनु भएको होइन, घरिघरि त तपाईँको संसदमा गएर तपाईँको यो हिसाब पढाउनु भ्याउनुहुन्छ होइन?
त्यो पनि सबै कुरा अब
बडो गजबले हिसाब पढाउँदै हुन्थ्यो अस्ति।
त्यो चिज हो क्या। अनि यो मलाई जस अरूले राख्नु, म चाहिँ नराख्नु पर्यो। पनि पत्रकार भइन्जेल राम्रो छ, तर तपाईँ त गाली आइरह होला, हर्क साम्पाङको मात्रै लिन्छस् भनेर, होइन?
आउँछ।
होइन, हाँस्छस् त्यहाँ भनेर क्या, होइन भन्नु न, स्वाभाविक हो होइन।
हो हो हो,
कस्तो भने होइन, अब के अरे राजनीति र पौडी एउटै हो, नभिजिकन तपाईँ पौडी खेल्न सक्नुहुन्छ?
ए सकिँदैन।
त्यही हो, गाली नखाई पौडी एकदम एकदम त्यो त हामीलाई चाहिन्छ।
राजनीति गर्ने भनेपछि गाली र ताली सहन सक्नु पर्यो।
गाली गरेन भने त के पो भयो हाल्यो कि भन्ने पो लाग्न थाल्यो हिजो आज त। गाली आएन भने त अरे मेरो चर्चा पो हरायो के हो भन्ने खालको सोच्नुपर्छ।
तपाईँलाई नि जस्तै एउटा कुरो, जस्तै कुनै दिन फेसबुकमा स्ट्याटस लेख्नु भएन भने तपाईँलाई तल तल लाग्छ लाग्दैन?
त्यो चिज हो क्या। अनि फोनमा पनि गाली आउँछ, मलाई त लाग्दैन, तर कमेन्ट गर्नेलाई चाहिँ गाह्रो पर्छ।
कमेन्ट गर्नलाई चाहिँ
अस्ति त्यो दुमलिङमा 2 दिन बसेँ, अब त्यहाँ त चल्दैन है।
भन्दै थिएँ होइन, हर्क साम्पाङलाई के भएछ स्ट्याटस आएन त भन्दै थिएँ।
त्यो त भन्दै थियो त होइन, त्यही हो। एक हप्ता जति मेरो तपाईँको चाहिँ नि के अरे
स्ट्याटस आएन भने
स्टेटस आएन भने त यहाँ त तपाईँको फित्रिक फित्रिक हुन्छ,
पानी बिनाको माछा जस्तै।
फित्रिक फित्रिक हुन्छ।
त्यो उहाँहरूलाई पनि त्यो एडिक्सन छ नि त, हर्क साम्पाङले गाली गर्ने होइन,
कतिखेर हर्क साम्पाङ स्टेटस आउँछ र गाली गर्नु, कमेन्ट गर्नु,
गाली गर्नु, इजी मान्नुपर्छ अहिले त यो त
इजी है। गाली र ताली दुवै स्वीकार्य छ,
दुवै स्वीकार्य छ।
अब नेक्स्ट प्रोजेक्ट के छ?
सुम्निमा पारुहाङको ऊ छ, त्यो बनाउँछौँ। र मैले आज एउटा राम्रो एनाउन्समेन्ट पनि गर्न चाहेँ। म एउटा सिलाम सागमा पार्क पनि बनाउँछु अब, होइन?
सिलाम सागमा
सिलाम सागमा park, park park Limbu संस्कृतिलाई रेस्पेक्ट गरेर 9वटा सिलाम सागमा हामी त्यहाँ राख्छौँ।
tower, park park ए
त्यो मैले लेखेको थिइनँ, लेखौँ भनेको, अब तपाईँले सोधिहाल्नुभयो।
अब लेख्दा पनि भयो होइन?
सिलाम सागमा पार्क बनाउँछौँ, उपयुक्त ठाउँ खोज्छौँ।
कहाँ, धरानमै? ए ठाउँमा,
मैले एनाउन्स चाहिँ गरेँ, अब एनाउन्स गरिसकेपछि त्यो बन्छ, जहाँ पनि हुनसक्छ होइन।
धरान बाहिर पनि हुनसक्छ त्यो।
म सल्लाह गर्छु, लिम्बू कम्युनिटीसँग सल्लाह गर्छु होइन, अरूसँग पनि सल्लाह गर्छु।
लिम्बू समुदायसँग सल्लाह गर्ने।
सिलाम सागमा पार्क बनाउँछौँ, त्यहाँ 9वटा सिलाम सागमा राख्छौँ, ठुल्ठुलो आकारको होइन, मिलाएर त्यो बनाउँछौँ। सुम्निमा पारुहाङको पनि बनाउँछौँ, सेमल्टेनियसली जान्छ।
पक्कै पक्कै पनि यो सक्सेस होस्। हुन त धेरै प्रश्न थिए, त्यो विजयपुरमा पनि के के विवाद आइरहेको थियो। यो विवाद अब तपाईँसँग खासै सम्बन्ध नभएको कारणले म सोध्न चाहिनँ, अनि यहाँले आफ्नो तरिकाले भूमिका खेल्न सक्नुहुन्छ। यद्यपि त्यो सम्बन्ध छैन, साथी सभा हुनुपर्छ, लडाइँ झगडा गर्नु हुँदैन भन्ने हाम्रो पनि आह्वान छ, अनुरोध छ।
सांस्कृतिक सद्भाव राख्नुपर्छ, सबैजनालाई रेस्पेक्ट गर्नुपर्छ। हो
तपाईँ पनि सायद त्यही भन्नुहुन्छ होला, त्यो भन्नु पनि भएको थियो होइन, लडेर जुधेर हुँदैन भनेर लेखिसक्नु भएको छ फेसबुकमा।
हो हो हो
फेरि पनि हामी यहीँबाट पनि आग्रह गर्छौँ, कुनै समुदायसँग लडेर जुधेर हुँदैन।
हो। तपाईँलाई हर्क साम्पाङको काम मन पर्दैन, अब झोलुङ्गे पुल किन थापेको भनेर विरोध गर्न नि पाउँछ क्या होइन? राम्रो गर्यो भन्न नि पाउँछ, विरोध गर्न नि पाउँछ। अब विरोधै नगर भन्ने खालको मैले कानुन बनाइदिएँ भने त म कस्तो खालको शासक बन्छु त भोलि? नयाँ प्रतिनिधि सभाको भवनभित्र चाहिँ नि निलो कलर लगाइयो भन्ने कुराहरूमा पनि मलाई त्यत्रो धेरै तपाईँको विमति छैन। पहिला बानेश्वरमा जलेर नष्ट भएको भवन पनि भित्र हेर्दा निलै देखिन्थ्यो होइन, त्यो बस्नेहरू। त्यो निलो बस चल्दाखेरि खासै त्यस्तो छैन मलाई चाहिँ, कलरमा चाहिँ कुनै उ छैन। दार्चुलामा हुँदा अस्ति भर देख्दै थिएँ, अब त्यता आम सञ्चार छैन होइन, अब हेर्न पनि पाइँदैन। पेट्रोलको भाउ अलिक घट्यो अरे भन्ने छ होइन, त्यो छ, त्यस्तो छ। त्यही त त्यहाँ हामीले स्टार्ट गऱ्यौँ, स्टार्ट गरिसकेपछि फिनिस गर्नु नै थियो, सम्पन्न भएर उद्घाटन गरेर आएँ। हामी त्यहाँबाट फर्कँदाखेरि त्यही हो, स्वाभाविक रूपमा खुसी छौँ र दार्चुला दुम्लिङसँग त्यहाँको चाहिँ नि भनौँ न डाँडापाका खोला नालासँग धेरै एट्याचमेन्ट भएर त्यहाँबाट छुट्दै गर्दाखेरि भावुक पनि भयौँ हामी, त्यो चिज हो। र त्यसलाई चाहिँ अन्यथा मान्नु हुँदैन, त्यो स्वाभाविक हो, मानव मान्छेको स्वाभाविक हो। अनि ठुलै बोल्दैछु तर यो टाढो भएकोले होला, त्यस्तो छ। यहाँबाट भरे स्पष्टै आउँछ होला त्यो चिज हो।
दार्चुला विकास निर्माणको हिसाबले कस्तो पाउनुभयो काठमाडौँ दार्चुला? तपाईँ धरानदेखि त्यहाँ पुग्नु भएको छ।
विकट छ, विकट छ होइन। अब यहाँदेखि जाँदा झन्डै झन्डै 5 दिन जति लाग्छ गाडीमा, त्यसले गर्दाखेरि एकदम धेरै विकट हो। अहिले पहिलाभन्दा अलि अलि बढी तपाईँको चाहिँ नि त्यो सडकहरूको स्तर उन्नतिहरू गर्दै रहेछ नेपाली सेनाको एउटा टोलीले। त्यही हो, सञ्चार माध्यमहरू पुर्याउने कोसिस भइराखेको छ, तर स्टिल त्यहाँ फोन लाग्दैन, जुन ठाउँमा हामी काम गर्छौँ त्यहाँ लाग्दैन। त्यही पनि त्यो टावरहरू बनाउने डिभाइसहरू इन्स्टल गर्ने कामहरू हुँदैछ भन्ने जानकारी चाहिँ मैले पाएँ।
हजुर,
त्यस्तो छ, अलिक विकट, धेरै विकट छ।
अब पुल चाहिँ महाकाली माथि पनि बनाउने भन्नाले त्यो पुल बनाउने भन्नुभयो, तर पछि अर्कै खोल्सा बनायो भन्नेहरूलाई के भन्नु?
हो, त्यो होइन, यस्तो छ, त्यो एउटा महाकालीकै शिरमा पर्छ होइन, त्यो एउटा खोलामा, त्यहीँको स्थानीयको माग अनुसार हामीले गऱ्यौँ। अब भारतको सिमानालाई टेकेर चाहिँ हामीले लिखतमा भारतको सहमति प्राप्त भएपछि मात्रै गर्न सक्ने भन्ने कुरा छ, त्यो छ। र त्यसको लागि चाहिँ परराष्ट्र मन्त्रीज्यूलाई पनि हामीले थुप्रैचोटि भनी पनि सकेका छौँ, पत्रै पनि बुझाएका छौँ, काम गर्दैछौँ भन्नुहुन्छ। अब त्यो तर अलि ढिलो भइराखेको छ। अब त्यो चाहिँ यताबाट होइन उतैबाट ढिलो भएको छ भन्ने चाहिँ मन्त्रीज्यूले भनिराख्नु भएको थियो, त्यो छ। अब त्यही हो, इजाजत उहाँहरूले लिखतमा दिनुहुन्छ भने ठिक छ, होइन भने सरकारले बनाउँदाखेरि राम्रो। त्यहाँनिर चाहिँ तिङ्कर जाने सडक चाहिँ त्यो 1 नम्बर पिलरसम्म जाने सडक चाहिँ खासमा बनाउनु पर्छ कि त्यो सडक नहुँदाखेरि वारीका मान्छे चाहिँ पारिपट्टि भारतको क्षेत्रमा तुइनमा झुन्डेर गएर सडकबाट चाहिँ तपाईँको छैन छिटो यात्रा गरौँ भन्ने बाध्यता उहाँहरूको हो।
त्यो चिज हो। हाम्रोतिर चाहिँ सडक नभएकोले त्यो तुइनको चाहिँ तपाईँको समस्या हो।
अहिले जस्तो काठे पुल बनाउनु भयो, सरकारको चाहिँ कस्तो सहयोग रह्यो? जस्तो लट्ठाहरू त व्यक्तिले किन्न पाइँदैन भन्ने छ, बालेन सरकारले नै सहयोग गर्यो त्यो बनाउन।
त्यो विषयमा मैले बुझ्नुपर्नेछ, त्यो विषयमा बुझ्नुपर्नेछ। अब हामी तपाईँको चाहिँ केही दिन पछाडि होइन त्यो सबै कुराहरू हामी सार्वजनिक गर्छौँ, कहाँबाट के भयो भन्ने कुराहरू सबैको छ।
मध्य प्रदेशको इन्चार्ज दीपक जन ठाकुरलाई तपाईँले फेसबुकबाटै निलम्बन गर्नुभयो, अब अलिकति पार्टी हित नीति विपरीत काम गर्नुभयो भन्ने थियो, के त्यो अलिकति दर्शकलाई बताइदिनु, के कारण उहाँलाई हटाउनु?
हो हो, उहाँको त्यो मैले यो यसमा यो आम सञ्चारमा नबोलौँ, जे होस् त्यो केही सामाजिक समस्याहरू छन्, जनआस्था लगायतका मिडियाले निकालेको छ। त्यो कुरालाई मैले मुखबाट उच्चारण गर्न मैले भ्याइनँ, मैले उचित पनि सम्झिनँ।
हजुर
त्यस्ता कुराहरूको कम्प्लेनहरू थुप्रै आयो। आइसकेपछि अब त्यो हाम्रो पार्टीमा चाहिँ अत्यन्त कडा अनुशासनको तपाईँको चाहिँ के अरे नीति छ।
हजुर
त्यसो भएको कारणले त्यो हाम्रो अनुशासन मूल्य मान्यता अन्तर्गत नभएको कारणले उहाँलाई हामीले सस्पेन्ड गरेका छौँ।
हजुर। उपसभामुखको विषयमा के छ? उपसभामुखसँग जोडिएको विषय आएन,
यो विषय मैले बोल्न चाहिनँ, अरू विषय जाउँ
अरू के छ साथीहरू?
छ भने।
अब आज लगभग लगभग सरकारको 100 दिन पुगि नै सक्यो पार्टीसँग।
हजुर,
अब के छ तपाईँ कति ऱ्याङ्कमा कति दिनुहुन्छ के सरकारलाई कति?
मैले अहिले भन्दिनँ, अहिले भन्दिनँ। कोसिस उहाँहरूले गर्नुभएकै हो, कोसिस भएको हो, तर रिजल्ट चाहिँ महसुस त्यति जनतालाई भएको छैन। रिजल्ट भएको महसुस हुनुपर्छ। महँगीहरू धेरै भयो, अब महँगी तपाईँको नियन्त्रण गर्नुपर्छ भन्ने सल्लाह सुझाव हाम्रो रहेको थियो। र अहिले भर्खरै म अब उता दार्चुलामा हुँदा अस्ति भर देख्दै थिएँ, अब त्यता आम सञ्चार छैन होइन, अब हेर्न पनि पाइँदैन। पेट्रोलको भाउ अलिक घट्यो अरे भन्ने छ होइन, त्यो छ, त्यस्तो छ, त्यो हो।
हजुर। अहिले चाहिँ यो संविधान र गणतन्त्र विरुद्ध बोल्नेहरूलाई चाहिँ संशोधन हुँदैछ भन्ने कुरा आएको छ, तपाईँको यसमा धारणा के छ?
होइन हो,
हुन त तपाईँ आफै गणतन्त्रवादी भनेर भन्नुहुन्छ होइन, के भन्नु
यस्तो छ, गणतन्त्रमा त्यस्तो खालको नियम कानुन ल्याउनु हुँदैन होइन। गणतन्त्र लोकतन्त्र भनेको बोल्न पाउने अधिकार हो होइन।
हो?
तपाईँलाई हर्क साम्पाङ मन पर्दैन भने विरोध गर्न पाउनुहुन्छ होइन, मलाई कोही कसै मन पर्दैन भने म विरोध गर्न पाउँछु, तर तथ्य र प्रमाणसहित विरोध गर्नुपर्छ, नहुँदा आरोप चाहिँ लाउनु हुँदैन। र त्यो चाहिँ विरोध गर्ने अधिकारै हनन हुने गरी चाहिँ तपाईँको संशोधन गर्ने होइन, कानुन बनाउने भन्ने कुरा चाहिँ त्यो गलत हो। त्यो
यसका विरुद्ध संसद पार्टी संसदमा आवाज उठाउँछ।
हो, त्यो त बोल्न त पाउनु पर्यो नि त होइन। अब तपाईँलाई हर्क साम्पाङको काम मन पर्दैन, अब झोलुङ्गे पुल किन थापेको भनेर विरोध गर्न नि पाउँछ क्या होइन, राम्रो गर्यो भन्न नि पाउँछ, विरोध गर्न नि पाउँछ। अब विरोधै नगर भन्ने खालको मैले कानुन बनाइदिएँ भने त म कस्तो खालको शासक बन्छु त भोलि भन्ने चाहिँ तपाईँको सरकारले हेक्का राख्नुपर्छ। त्यसो गर्नु हुँदैन। बोल्ने छ भने बोल्नु होइन, बोल्न त पाइयो नि त, तर गलत काम गर्न पो पाइएन त, त्यो चिज हो, त्यस्तो छ।
अब यहाँ काठमाडौँमा साझा बसलाई चाहिँ निलो बसमा कन्भर्ट गरेर निलो बस साउनदेखि सुरु गर्ने कुरा आएको छ, महिलाहरूका लागि निःशुल्क भन्ने छ, सरकारको योजना कस्तो लाग्यो?
त्यो चाहिँ त्यसमा त मेरो ठुलो कमेन्ट छैन हौ। रातो रातो बसलाई निलो बनाउनुहुन्छ, भोलि हामी सेतो बनाउँछौँ होला होइन, कोही आउला कालो बनाउला, त्यो ठुलो कुरो होइन।
राम्रै हो।
त्यो कलरमा त मेरो कुरा कोही छैन होइन, त्यो रूपसँग मेरो त्यत्रो धेरै विमति सहमति रहँदैन। सार भन्छ नि, रूप र सार, सार तत्त्वले चाहिँ फरक पार्ने हो। त्यसमा त्यो अब नयाँ प्रतिनिधि सभाको भवनभित्र चाहिँ नि निलो कलर लगाइयो भन्ने कुराहरूमा पनि मलाई त्यत्रो धेरै तपाईँको विमति छैन। पहिला बानेश्वरमा जलेर नष्ट भएको भवन पनि भित्र हेर्दा निलै देखिन्थ्यो होइन, त्यो बस्नेहरू। त्यो निलो बस चल्दाखेरि खासै त्यस्तो छैन मलाई चाहिँ।
अब ए ढुङ्गा बोकेर पनि देश बन्छ भन्छ। यो पुल के बनेर देश बोकेर बनेको भन्नु त, के बनेर बनेको है? ढुङ्गा नबोक्ने हो भने त एआईमा मात्रै बन्ने हो देश त, होइन? एआईमा पुल, एआईमा तिङ्करसम्मको सडक 4 लेनको बन्छ, एआईमा चाहिँ, कम्प्युटरमा बन्छ, मोबाइलमा बन्छ, तर वास्तविकतामा त बन्दैन। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, सम्पूर्ण जो जतिले हामीलाई खिसी टिउरी गर्नुहुन्छ, जो जतिले हामीलाई अपमान गर्नुहुन्छ, तपाईँहरूले अपमान सही सही ढुङ्गा बोकी बोकी अपमान सही सही जुन यो पुल बनाउनु भयो नि, तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसरी हामीलाई अपमान गर्ने है युवा पुस्ता भनाउँदाहरूलाई पनि म भन्न चाहन्छु, त्यसो नगर्नुहोस् प्लिज। हामी देश बनाउने यात्रामा छौँ, तपाईँ पनि सक्नुहुन्छ भने जोडिनुहोस्, जोडिन सक्नुहुन्न भने घरमा बसेर विरोध चाहिँ नगर्नुहोस्, चुप लागेर बस्नुहोस्, होइन? चुप लागेर बस्दाखेरि हुन्छ। सबैजनालाई भन्न चाहन्छु, सकारात्मक बनौँ। धेरै कुरा राख्न पर्ने कुरा छैन यहाँ, धेरै आइसकेको छ, 2 घन्टा प्लसमा हाम्रो कार्यक्रम चलिरहेको छ।
टिङ्कर सडक यहाँदेखि माथिसम्म जानुपर्छ भनेर चाहिँ तपाईहरुले भनिराख्नु भएको छ। म यो क्षेत्रको सांसद होइन है, तर यो क्षेत्रको सांसद नभए पनि एउटा नेपाली हो नि, हैन? त्यो नेपाली भएको नाताले, नेपाली नागरिक भएको नाताले नेपालमा विकास होस्, त्यो मेचीमा होस्, महाकालीमा होस्, हैन, दार्चुलामा होस्, माथि फक्ताङमा होस् भन्ने चाहना मलाई छ। त्यसो भएको कारणले गर्दाखेरि यहाँका माननीयज्यू, सांसदज्यू, उहाँले पनि कुराहरू त राखिराख्नु भएको छ। उहाँको साथसाथै मैले पनि कुराहरू राखौँला, हामीले कुरा राख्नेछौँ र यो टिकर सडकसम्मको कुराको लागि हामीले चाहिँ नि दबाब दिनेछौँ। र हर्क साम्पाङ चाहिँ कस्तो मान्छे हो तपाईँहरूलाई भनौँ भन्दाखेरि हर्क साम्पाङले चाहिँ एउटा विषय पक्ड्यो भने छोड्दैन।
275 जना सांसद मध्ये सबैभन्दा जान्ने म नै हो भनेर तपाईँले भन्नुभएको छ।
त्यो पनि एउटा कुरा तपाईँहरूको प्रश्नको उत्तर दिने प्रसङ्गमा निस्केको कुरा हो।
त्यो घमण्ड होइन, म मात्रै जान्ने भन्नु त घमण्ड हो नि।
आत्मविश्वास हो, आत्मविश्वास हो।
म पनि जान्ने भन्नु आत्मविश्वास हो, म मात्रै जान्ने भन्ने चाहिँ घमण्ड हो के।
यस्तो छ, यस्तो छ, यस्तो छ, आत्मविश्वास हो त्यो मेरो। म मात्रै त मैले कहिले भनेर
सबैभन्दा जान्ने म भनिसकेपछि
मैले होइन, त्यो होइन, त्यो प्रश्नको उत्तर दिने कुरामा हो। अरू पनि जान्ने छन्, सबै जान्ने छन्। तर मैले यति चाहिँ भने यो देशलाई बनाउनु र बचाउन होइन जे छ नि ममा त्यो चाहिँ छैन अरूमा।
देश बनाउने हुटुटी चाहिँ हर्क साम्पाङमा जति कसैसँग छैन।
छैन, छैन, त्यो त छँदै छैन, छँदै छैन। म त के कल्पना गर्छु भने यो देश निर्माण गर्ने क्रममा होइन तपाईँको छैन, मैले त्यहाँ भन्थेँ, मान्छे हाँस्थ्यो पनि। बिहानको 7 बजेदेखि बेलुकाको 5 बजीसम्म होइन खाना खाजा नखाइकन बेल्चा चलाउने मान्छे पनि हो म फेरि, होइन? त्यो लेभलमा आउनुपर्छ क्या है। पसिनै पसिना, पानी चाहिँ खाइन्छ, खाइन्थ्यो। कहिले कहिले भन्थे मान्छे हाँस्थ्यो पनि। बेहोस भइन्जेल काम गर्नुपर्छ भन्छु क्या म, बेहोस भइन्जेल काम गर्नुपर्छ देशको लागि। अनि पानी छम्केर चाहिँ नि होस आउँछ नि, होस आएपछि फेरि बेल्चा चलाइहाल्नुपर्छ।
मर्नुन्जेलसम्म काम गर्नुपर्छ।
म त कामना गर्छु श्रमदान गर्दा गर्दै मेरो प्राण जाओस्, मेरो त कामना त्यही हो। त्यति धेरै देश बनाउने चाहना छ क्या। अनि त्यो लेभलमा कोही अरू छ होला भन्नु त? छ। त्यो
अब यो अहिले रासोपाले अघि सारेको एउटा एजेन्डा छ नि, जुन प्रदेश सभा खारेज अनि प्रत्यक्ष निर्वाचित कार्यकारी स्थानीयको संख्या घटाउने भन्ने अहिले जुन एउटा नीति ल्याएको छ यो महाधिवेशन सँगसँगै, यो के छ?
प्रदेश प्रदेश
यसमा तपाईँको चित्त बुझाइ छ? प्रदेश खारेज भन्ने कुरा चित्त बुझ्यो तपाईँलाई?
यसमा हाम्रो अब्जेक्सन रहन्छ, किनभनेदेखि तपाईँको देश सङ्घीयतामा गएको हो होइन र? अनि सङ्घीयतामा नजानु पर्ने के छ त?
यो सानो देशमा सेतो हात्ती पालेको भन्छ नि सङ्घीयतालाई, प्रदेश सेतो हात्ती हो, पाल्न गाह्रो, काम केही छैन यसको।
हो, कस्तो सेता उहाँले देख्दा छैन होला नि। उहाँले त के अरे संसदको काम देख्नुहुन्न उहाँले, अहिलेको प्रधानमन्त्रीले उहाँ आफ्नै पनि 2-4 दिनपछि देख्नुहुन्न हो, त्यस्तो विचित्रको मान्छे होइन।
अनि प्रत्यक्ष निर्वाचित कार्यकारी त तपाईँको एजेन्डा पनि हो नि।
प्रत्यक्ष निर्वाचितमा जानुपर्छ, त्यसमा म समर्थन गर्छु। त्यही त भन्दैछु त, गुण दोष हुन्छ कि। अब गुणको रूपमा प्रत्यक्ष निर्वाचन जानुपर्छ, त्यो त हाम्रो एजेन्डाभित्र नै पर्छ, त्यसमा म समर्थन गर्छु, ताली बजाउँछु होइन। तर प्रदेशलाई चाहिँ तपाईँको फेरि खारेज गर्नुपर्छ भन्ने कुरा मेरो असहमति हुन्छ।
स्थानीय तहको संख्या घटाउनुपर्छ भन्ने कुरामा
सङ्ख्या घटाउनुपर्छ भन्नाले के गर्ने अरे त? एउटा मात्रै बनाउने अरे एउटा।
मर्ज गराउने होला विभिन्न कुराहरूलाई, सानो सानो पालिकालाई मर्ज गराउने,
अब त्यो विषयमा चाहिँ हेर्नुपर्छ, त्यो विषयमा चाहिँ हेर्नुपर्छ। त्यो विषयमा हेरेर जस्तै अब पालिका पालिका के अरे मर्ज गरेर चाहिँ महानगरपालिका बनाउने खालको कुराहरू अरे, त त्यसका लागि चाहिँ फेरि कस्तो भन्दाखेरि अब त्यो मापदण्डहरू छन् होइन।
त्यो त उहाँहरूलाई थाहा होला।
अब यो चाहिँ कस्तो भने जुन हाँगामा बसेको छ त्यो हाँगा काट्नु भने जस्तो हो कि, कालिदासको कथा आउँछ यहाँ चाहिँ होइन। जुन संविधानमा टेकेर हामी बसिरहेछौँ अब त्यही संविधान च्यात्नुपर्छ भनिसकेपछि त हाम्रो औचित्य हामी पनि पदमुक्त भइहाल्छौँ।
होइन, संविधान त संशोधन गर्ने जनादेश त पाछ नि रासोपाले, संविधान संशोधनबाट त गर्न सक्छन्, जे चाहे राजै ल्याउन पनि सक्छन्।
त्यो समय गरेर देखाओस् न त नि, सुन्नु न, गरेर देखाओस् न त नि, त्यो चिज हो नि त। संविधान संशोधन गर्दैमा सब थोक हुन्छ र भनेको क्या? संविधान संशोधन गरेर हिजोको शहीदहरू फेरि बिउतेर आउँछन्? त्यो शहीदहरूले सङ्घीयताको लागि 17,000 मान्छे मर्या होला होइन, के के हो?
हो,
ती 17,000 मान्छे आउँछन् त फेरि?
आउँदैन।
कि फेरि 34,000 शहीद बन्नुपर्ने मेलो आउँछ?
सङ्घीयता खारेज हर्क साम्पाङको लागि उचित छैन।
सुन्नु न, त्यो सङ्घीयता ल्याउने, समानुपातिक ल्याउने के के भनेर, के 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 नेताहरूले भनेर के के गरेर मान्छे त्यत्रो मर्या होला होइन र?
हो,
अनि ती मान्छेहरूको त्यो मृत्यु, त्यो तपाईँको सादा त्यो चाहिँ बलिदान र आहुतिलाई चाहिँ हामीले कसरी मूल्याङ्कन गर्ने त?
उपलब्धि के देख्नुहुन्छ तपाईँले? प्रदेशको उपलब्धि के देख्नुहुन्छ अहिले?
यस्तो छ, त्यसलाई त के अरे अधिकार सम्पन्न बनाउनु पर्छ नि त,
यो सानो देश छ, भारतको हेर्ने हो भने एउटा स्टेट जत्रो देशमा 7वटा प्रदेश के काम?
अधिकार सम्पन्न बनाउनु पर्छ। त्यही भएर त यो देशको सत्ता चाहिँ हर्क साम्पाङको हातमा आउनुपर्छ भन्नुको कारणै मैले त्यो हो क्या। मसँग छ नि त भिजन।
यो प्रदेशलाई
म त तपाईँको सुन्नु न, तपाईँहरू मसँग सङ्गत गर्नु भएको छैन, सङ्गत गर्नु भने म तपाईँहरूलाई काममा मात्रै बिजी बनाउँछु क्या। प्रदेशलाई पनि त्यस्तै गर्नुपर्छ। कामै दिएको छैन, भिजनै दिएको छैन, कहाँ जाने उद्देश्य दिएको छैन, अनि कहाँ हुन्छ त? तपाईँलाई मैले यहाँदेखि यहाँसम्म जानुहोस् है नभनिकन तपाईँ जानुहुन्छ त जानुहुन्न नि त उदाहरणको लागि। खोइ त नि उद्देश्य दिएको छैन, कहाँ जाने भन्ने तपाईँको लक्ष्य दिएको छैन, गन्तव्य दिएको छैन, कसरी काम गर्ने भनेर भनेको छैन। क्लियर आउनु पर्यो नि त, यो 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 तिमीहरूले गरेर देखायो भनेर लिस्ट बनाउनु पर्यो, अनि त्यो अनुसार काम गरेको छ कि छैन भनेर हेर्न जानु पर्यो। अनि काम पनि नदिने, हेर्न पनि नजाने, अनि काम छैन काम छैन भन्ने, कसको चाहिँ काम चाहिँ छ त भनेपछि
खर्च धेरै भयो भन्ने त कुरा छ नि, खर्च त धेरै भएकै हो।
खर्च धेरै भयो।
100वटा छोटे राजा भने जस्तो के।
खर्च यस्तो छ नि त, खर्च चाहिँ केमा धेरै भयो त?
अब त्यहाँको मन्त्रीहरू, मन्त्रीको सचिव हुन्छ, विभिन्न मन्त्रालयको भवनदेखि हरेक कुरामा खर्च त धेरै छ नि।
मन्त्रीको सचिव हुन्छ, अनि यहाँको मन्त्रीको चाहिँ सचिव हुन्छ कि हुँदैन?
त्यो त एक ठाउँमा केन्द्रमा मात्रै भए हुन्छ के, केन्द्र र स्थानीय तह मात्रै बनाए हुन्छ भन्ने कुरा
त्यसो भने हामी पहिला सङ्घीयतामा किन गएको त?
त्यो गलत भयो।
गलत भयो भनेर भन्न मिल्छ र? राजनीतिमा गलत भयो भन्न मिल्दैन कहिले पनि, बुझ्नुभयो? एउटा फ्याक्ट तपाईँलाई भने मैले आज है, हर्क साम्पाङ सेलेक्ट भएर आयो यहाँ गलत भयो भन्ने मिल्दैन। जे हुन्छ राजनीतिमा सही गर्दै जानुपर्छ। हिजोको तपाईँको चाहिँ के अरे कुराहरूलाई संस्थागत गर्दै जानुपर्छ कति ठाउँमा। कुरा बुझ्नुभयो नि? संस्थागत गर्न नसक्ने त तपाईँको औचित्य नै छैन। त्यही भनेर पनि बालेनजीलाई सुकुम्बासीको बारेमा मैले अलिकति आलोचना गरेँ।
साँच्चै सुकुम्बासी।
हिजोको सरकारले सुकुम्बासीलाई त्यहीँ बस भने होइन र, सरकारै थियो नि त त्यो है। हिजोको सरकारले तपाईँले यहाँ घर बना भनेर तपाईँको चाहिँ नि लाइसेन्स, I mean like धनी के अरे घर नक्सा पास गरिदियो, अनि आजको सरकारले आएर डोजर लिएर भत्काउन मिल्छ? What do you say? मिल्छ? मिल्छ कि मिल्दैन? भने मिल्दैन।
मिलेन।
जहिले पनि हो यस्तो हुन्छ के, अविच्छिन्न उत्तराधिकारी तपाईँको चाहिँ नि भन्छ सरकारलाई, त्यो निकाय त्यो।
हुन्छ, सरकारले अघिल्लो सरकारले गरेको गल्तीलाई स्वीकार्नुपर्छ।
हिजो गरेको, हिजो केपी ओलीले जे गर्यो नि त्यसलाई नस्वीकारी बालेनजी त्यो कुर्सीमा बस्नै मिल्दैन। अब बालेनजी गइसकेपछि बालेनजी पछाडि जो बस्छ नि त्यहाँ माथि, त्यसले त्यो अहिलेको कुरा सबै कुरा उसले जिम्मा लिनै पर्छ। राम्रो मात्रै लिन्छु भनेर हुन्छ, धन मात्रै लिन्छु ऋण लिन्न होइन, राम्रो राम्रो काम जस मात्रै म लिन्छु अपजस लिन्न, नराम्रो चाहिँ त्यसले गरेको भन्नै पाइँदैन, त्यो सबै सोलो डोलो मैले गरेको भन्नुपर्छ, अनि मात्रै त्यो कुर्सीमा बस्न सुहाउँछ।
अब मान्य।